यो जनगणना भनेको 2078 कार्तिक 25 गतेदेखि, कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म, मङ्सिर 9 गतेसम्म चलेको हो। यो कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म यो जनगणना 2078 चलेको थियो। समय कहिले हो भन्ला। नारा भनेको के हो त भन्दा मेरो गणना मेरो सहभागिता। यो 78 सालको नारा के थियो भने मेरो गणना मेरो सहभागिता, मेरो सहभागिता, सहभागिता भन्ने थियो यसको नारा। मेरो गणना मेरो सहभागिता भन्ने नारा थियो। यसमा 80वटा प्रश्नावली समावेश गरेको थियो, समावेश गरेको थियो। सुन्नुहोस्, समावेश 80वटा प्रश्नावली समावेश गरेको थियो। र मुख्य है यो मुख्य प्रश्नावली भनेको चाहिँ प्रश्नावली तीन प्रकारका थिए। मुख्य प्रश्नावली तीन प्रकारका थिए। एउटा भनेको घर परिवार तथा घर परिवार तथा घर सूचीकरण, घर परिवार तथा घर सूचीकरण, घर सूचीकरण, एउटा यो घर परिवार तथा घर सूचीकरण थियो। अर्को भनेको मुख्य प्रश्नावली थियो, मुख्य प्रश्नावली थियो, नावली थियो। अनि अर्को भनेको सामुदायिक प्रश्नावली थियो, सामुदायिक प्रश्नावली थियो। यसरी तीन किसिमका प्रश्नावली हेर्नु ल। मुख्य प्रश्नावली कति प्रकारका थिए भनेर क्वेसन सोध्न सक्ला। तीन प्रकारका थिए। कतिवटा प्रश्न समावेश गरेको थियो भनेर क्वेसन सोध्ला। यसरी यो तरिकाले हेर्नु है, यसरी हेर्नु। स्क्रिन सेयर यो देखिया छैन र? रुकमणी स्क्रिन सेयर भएको छैन भन्नु। स्क्रिन बोर्डमा बोर्ड देखिया छैन र? ल अब हेर्नु, यो भनेको के हो त भन्दा जनगणना सम्बन्धी। जनगणना भनेको प्रारम्भिक नतिजा 78 माघ 12 गते आएको थियो। यसलाई हेर्नु होला है, स्क्रिन लिँदै जानु। र जनगणनाको प्रारम्भिक नतिजा, जनगणनाको प्रारम्भिक नतिजा भनेको 78 माघ 12 गते आएको थियो। माघ 12 गते जनगणनाको प्रारम्भिक नतिजा आएको थियो भने चैत 10 गते, चैत 10 गते अन्तिम नतिजा आएको, चैत 10 गते अन्तिम नतिजा आएको, अन्तिम नतिजा, अन्तिम नतिजा यो प्रारम्भिक नतिजा है, नतिजा यो प्रारम्भिक नतिजा र अन्तिम नतिजा कहिले आयो भनेर क्वेसन सोध्न सक्ला। यसरी चाहिँ हेर्नु होला है। ल अब तपाईँको क्यामेरा अलिक क्लियर नभएर होला है। यसरी हेर्नु, 2078 साल के 2078 साल माघ 12 गते प्रारम्भिक नतिजा आएको, 2078 साल चैत 10 गते अन्तिम नतिजा आएको। यसरी हेर्नु। र यो नेपालको 12औं जनगणना हो, यो नेपालको 12औं जनगणना हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पछिको फर्स्ट जनगणना हो। र अहिले नेपालको 12औं हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको नेपालको पहिलो जनगणना भनेर यसलाई भन्छ है। यो तरिकाले चाहिँ हेर्नु होला। ल यो तरिकाले चाहिँ जनगणनाको ओभरअल रूपमा पहिलो कुरा यति। कहिलेकाहीँ यसबाट पनि क्वेसन सोध्न सक्छ, यी विषयवस्तुलाई चाहिँ ख्याल गर्ने। र अब जनसङ्ख्या भनेको यो टोटल जनसङ्ख्या भनेको कति थियो भन्दा 2,91,00,000, 2,91,64,000, 64,000 है, 64,000 यो 578 थियो। टोटल जनसङ्ख्या भनेको 2,91,64,578 टोटल पपुलेसन यति थियो है। 2,91,64,568 78 भनेको पपुलेसन थियो। र जसमध्ये भनेको पुरुषको जनसङ्ख्या है, जसमध्ये पुरुषको जनसङ्ख्या भनेको 1 42 42 53 55, 1 42 53 55 अनि 1 थियो, यति थियो। 1 1 42 53 55 1, यही हो। यो पुरुषको जनसङ्ख्या भनेको 1,42,53,551 भनेको 1 42 53 55 1 है, यति भनेको पुरुषको जनसङ्ख्या थियो। र महिलाको जनसङ्ख्या कति थियो भनेर क्वेसन आउन सक्छ।
महिलाको जनसङ्ख्या 149 है, 149 11027, 11027 भनेको क्युब नम्बर छ, यहाँ स्क्वायर नम्बर यहाँ क्युब नम्बर। त्यसरी 11027 भनेको 1 करोड 49 लाख भनेको यो महिलाको जनसङ्ख्या थियो। त्यसरी हेर्नु, पुरुषको जनसङ्ख्या यति, महिलाको जनसङ्ख्या चाहिँ यति। यो टोटल पपुलेसनमा 2 करोड 91 लाख पपुलेसन थियो। पुरुषको 1 करोड 42 छ, महिलाको 1 करोड 49 लाख छ। 11027 53 55 1। यसरी चाहिँ पुरुष र महिलाको पपुलेसन यसरी हेर्ने है। अब यसमध्ये हिमाल पहाड र तराईमा, हिमाल पहाड र तराईमा हिमालको जनसङ्ख्या कति छ त भन्नुहुन्छ भन्दाखेरि यो 1 77 29, 1 करोड 77 लाख 29 हजार, 1 करोड 1 77 29 48 भन्छ। 1 10 100 हजार 10 लाख 10 लाख 17,72,000 भनेको हिमालको जनसङ्ख्या छ। 17 72 948, 948। यही हो। यो भनेको कति छ भन्दाखेरि 6.08% हिमालको पपुलेसन छ। हिमालको पपुलेसन भनेको कति हो त भन्दाखेरि यसरी 1 77 यो 62 यो 72 948 छ। अनि अर्को पहाडको पपुलेसन भनेको 1175, 1175 अनि यो 1175 76 हो, 1175 76 अनि 2 4 24 हो। 11 75 76 24 भनेको के छ त भन्दा पहाडको जनसङ्ख्या हो। यो भनेको 40.31, यो भनेको 40.31% पपुलेसन पहाडको जनसङ्ख्या हो। यसरी हेर्ने है, यसरी हेर्ने। अनि यो 11 75 76 75 76 1 करोड 1 यो 17 लाख 82 यसरी लेख्नु, 17 लाख यो 72 हजार 1 करोड 17 लाख, फेरि यहाँ 1 करोड 17 लाख है, 1 करोड 17 लाख। तराईको जनसङ्ख्या भनेको कति छ भने 1 करोड 56 लाख हो, 1 करोड 56 लाख। अनि यो 34006 भन्छ। यो भनेको कति हो त भन्दा 53 पोइन्ट यो 6 6 1 हो कि 2, यहाँ कन्फ्युज भयो, यसलाई हेर्नु होला तपाईँ। 6.1 हो कि 2, मलाई यहाँ अहिले कन्फ्युज भयो। यसमा चाहिँ के गर्ने भन्दा यो तरिकाले चाहिँ हेर्नु। यो 555 भन्ने यो को हो? यो वेटिङ रुममा राखिदिएको, यो नाम लेखेर मात्रै आउनु, नत्र यहाँ तपाईँलाई कामै छैन। कहाँ यहाँ नाम लेखेर आउनु हो। ल ठिक लेख्नुभयो त प्रकाश परियार, तपाईँ 53.61, ल 53.61% भनेको यो तराईको जनसङ्ख्या हेर्नु है। यसरी यसलाई तपाईँले कसरी सम्झनु भने 17,72,000 भनेर मात्रै सम्झे हुन्छ। 72,000 1 करोड 1 10 100 हजार 10 लाख 10 लाख करोड 1 करोड 17 लाख 1 करोड 17 लाख 17 लाख 72 हजार 1 करोड 17 लाख 1 करोड करोड 56 लाख है, 1 करोड 56 लाख भनेर सम्झनु। 6.08 40.31 र अर्को 53.61% भनेको यसरी यो परदेश हिमाल पहाड र तराईमा चाहिँ यसरी जनसङ्ख्या यस्तो छ, यो तरिकाले हेर्नु पर्यो है। यसरी हिमाल पहाडको जनसङ्ख्या यसरी हेर्नु। अब अर्को नम्बरमा यसरी हेरिसकेपछि अब यो लैङ्गिक अनुपाततिर जान्छु अलिकति। यो लैङ्गिक अनुपात भनेको लैङ्गिक अनुपात भनेको अहिले नेपालको 95.59% छ भनेको 95.59 भनेको प्रति 100वटा महिला मध्ये पुरुषको सङ्ख्या कति भनेको है। यहाँ पुरुषको सङ्ख्या अपन महिलाको सङ्ख्या इन्टु 100, यही हो लैङ्गिक अनुपात भनेको। प्रति 100 महिला बराबर पुरुष कति भनेको, यसलाई भन्छ लैङ्गिक अनुपात है। लैङ्गिक अनुपात भनेको यो हो है। यसरी एउटा 100जना मध्ये महिला मध्ये 95.59 पुरुष छन्, यसरी ख्याल गर्नु होला। र यसमा हिमालको लैङ्गिक अनुपात भनेको कति छ भन्दा यो हिमालको 97.28% हिमालको लैङ्गिक अनुपात छ। अनि पहाडको लैङ्गिक अनुपात भनेको 94% छ, 94.65% छ। अनि तराईको 94, 97, 94 अनि 96, यो 95। तराईको भनेको कति छ भन्दा 96, 96 पोइन्ट समथिङ, 96 पोइन्ट यहाँ कति आयो यसलाई कन्फ्युज भयो, यसलाई हेर्नु होला है। यो 96 यसरी सम्झिनु।
नेपालको 95 हो, नेपालको 95 हो। र यसरी यहाँ ख्याल 95 छ, 94 छ, अनि 96 छ, 97 छ, 94, 95, 96, 97 गरेर छ। सबैभन्दा धेरै भनेको हिमालको लैङ्गिक अनुपात बढी भएको, त्यसपछि तराई हो, त्यसपछि पहाड हो। सबैभन्दा कम तपाईँलाई इक्जाममा लैङ्गिक अनुपातको आधारमा क्रम मिलाउनुहोस् भनेर क्वेसन सोध्न सक्ला। लैङ्गिक अनुपातको आधारमा जस्तै के क्वेसन सोध्न सक्छ भन्दाखेरि हिमाल greater than Terai, Terai greater than यो भनेको less than, Himal less than Terai, Terai less than पहाड हो। यसरी अप्सन राख्न सक्छ। तपाईँलाई यो भन्दा यो इम्पोर्टेन्ट हो, यसरी क्वेसन आउन सक्छ, यसलाई चाहिँ ख्याल गर्नु। जनगणनामा हिमाल भन्दा तराईको बढी छ, तराई भन्दा पहाडको, सबैभन्दा कम पहाडको छ। अब अरू त डेसिमल भन्दा पछाडिको जान्न पनि पर्दैन। 94, 95, 96, 97 चारवटा अङ्क छन्। 95.59 नेपालको जानिहाल्नुहुन्छ, सबैभन्दा बढी हिमालको, अनि फेरि तराईको, अनि पहाडको सिद्धियो है। यसरी चाहिँ ख्याल गर्ने, नभए बढी हिमालको कम पहाडको भन्नु, त्यो गरेपछि यो लैङ्गिक अनुपात सकिन्छ। र अब परदेशतिर यो भनेको यो हिमाल पहाड तराईको भयो। परदेशको सबैभन्दा बढी लैङ्गिक अनुपात भनेको चाहिँ यो मधेस प्रदेशको, मधेस प्रदेशको लैङ्गिक अनुपात सबैभन्दा बढी छ। र सबैभन्दा बढी भनेको यो 100 भन्दा बढी छ है। 100 भन्दा, मलाई यो ठ्याक्कै डेसिमल भन्दा पछाडिको याद गरेको छैन, तपाईँलाई चाहिँदा पनि चाहिँदैन, 100 भन्दा पछाडि भनेर बुझ्नु। मधेसको सबैभन्दा बढी हो भने कम भनेको सुदूरपश्चिमको, सुदूरपश्चिमको, पश्चिमको भनेको चाहिँ के हो त भन्दा कम हो। यो सुदूरपश्चिमको चाहिँ 89 छ, 89 पोइन्ट समथिङ छ, यति ख्याल गर्नु है। डेसिमल भन्दा पछाडिको चाहियो भने मैले त्यो मेरो पेजमा आज यो जनगणना विशेष भनेर 2-4 पेज फोटो खिचेर राखिदिन्छु मैले त्यहाँ, मैले आफूले हातले बनाएको त्यो त्यहाँ हेर्नु होला है। मेरो पेजमा त्यहाँ हेर्नु, यो MANOJ मनोज शर्मा आज समसामयिक त्यहाँ राखिदिएको पनि छु है, त्यहाँ समसामयिक राखिदिएको छु। अनि समसामयिकको नोट कहिले आउँछ भन्नुभएको छ, व्यवस्थापकलाई पठाइसकेको छु, उता भन्नु। र मेरो पेजमा पनि राखिदिएको छु समसामयिकको है। यो मनोज शर्मा, अनि यो मनोज शर्मा भन्ने पेजमा गएर त्यहाँ जनगणना विशेष भनेर आज पढाएको राखिदिन्छु त्यहाँ, त्यहाँबाट टिपे नि हुन्छ। यहाँ केही कुरा छुटेका कुरा। सबैभन्दा बढी मधेसमा छ, सबैभन्दा कम भनेको सुदूरपश्चिममा छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो लैङ्गिक अनुपात है। र अब 100 र 89 हिमाल पहाड तराईमा 94बाट सुरु भएको थियो है। यो हेर्नु है, 94 यति सजिलो छ यो, 95, 96, 97 यो भनेको यति छ, चारवटा सङ्ख्या छन्। यो नेपालको हो, यो नेपालको हो। सबैभन्दा बढी भनेको हिमालको हो, सबैभन्दा बढी हिमालको हो। सबैभन्दा कम भनेको पहाडको हो। हेर्नु है, पहाडको, पहाडमा विदेश जान्छन् त्यही भएर कम भयो, सबैभन्दा कम पहाडको हो। त्यसो अब नगरपालिका र गाउँपालिकाको पनि क्वेसन सोध्न सक्ला। नगरपालिकामा चाहिँ के छन् त भन्दाखेरि यो नगरपालिकाको हो, नगरपालिका है, यो नगरपालिका र तराईको हो, यो नगरपालिका र तराईको हो। यो भनेको के हो त भन्दा 94 भनेको पहाड र गाउँपालिकाको हो। त्यही भएर तराईमा धेरै नगरपालिका छन्, पहाडमा कम गाउँपालिका छन्, यसरी सम्झिने हुन्छ। पहाड र गाउँपालिकाको लैङ्गिक अनुपात भनेको 94 छ। तराई र सहरको लैङ्गिक नगरपालिकाको लैङ्गिक अनुपात भनेको चाहिँ 96 छ। अनि त्यहाँबाट अर्को नम्बरमा यो हिमालको 97 छ, नेपालको 95 छ। यसरी यो पहाड, यो हिमाल पहाड तराई, नेपाल र गाउँपालिका नगरपालिका प्रदेशमा बढी मधेसको 100 पोइन्ट समथिङ, सुदूरपश्चिमको चाहिँ 79 89 पोइन्ट समथिङ भनेर यसरी तपाईँले लैङ्गिक अनुपातलाई क्लियर पार्ने है। यो हिसाबले यति बढेपछि पुग्छ। अब लैङ्गिक अनुपात बढी भएका जिल्ला फेरि एकछिनमा आउँछ, यसरी चाहिँ हेर्नु पर्यो है। ल, यसलाई स्क्रिन लिनुपर्छ भने लिनु, बुझिएछ कि छैन त्यहाँ कमेन्टमा लेख्नु त। देखिए ह्यान्डराइटिङ खोइ कोही बोल्नुहुन्न त, के हो यस्तो? ल यसरी हेरौँ है। यो लैङ्गिक अनुपात भनेको यो 94, 95, 96, 97 जान्नु ल। तराई र नगरपालिका, गाउँपालिका र पहाड भनेर यसो गर्नु। अनि अब अर्को नम्बरमा जनसङ्ख्या वृद्धि दर, अर्को भनेको फेरि जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर अर्को टपिक।
जनसङ्ख्या वृद्धि दर भनेको है नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% छ। अहिले नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% छ। अब यसमा पनि हिमालको कति, पहाडको कति, तराईको कति, मैले नेपालको भूगोल पढाउने बेला पनि तपाईँलाई लेखाएको थिएँ है। यसमा हिमालको कति, पहाडको कति भनेको हिमालको 0.05 छ, यो पनि माइनसमा, हिमालको 0.05 छ। पहाडको भनेको चाहिँ यो पहाडको 0.30 छ, पहाडको 0.30 छ र तराईको भनेको 1.54% जनसङ्ख्या वृद्धि दर छ। हिमालको भन्दा पहाडको धेरै, पहाडको भन्दा तराईको धेरै है। यो सिलसिलेवार तरिकाले छ, यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो है, यसरी चाहिँ हेर्नु पर्यो। ल यो हिमाल, पहाड र तराई यसरी चाहिँ के गर्ने भन्दाखेरि हेर्ने है, यसरी हेर्ने। ल यो तरिकाले हिमाल, पहाड, तराईको जनसङ्ख्या वृद्धि दर हो, यो कुरा ख्याल गर्नु पर्यो। र तराईका सबै जिल्लाको जनसङ्ख्या वृद्धि दर पोजिटिभ छ। तराईका सबै जनसङ्ख्या, तराईका सबै जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर भनेको पोजिटिभ छ। यो कुरा ख्याल गर्नु। कहिलेकाहीँ ठिकी बेठिकमा क्वेसन सोध्न सक्छ। तराईका सबै क्षेत्र यो जिल्लाको जनसङ्ख्या भनेको पोजिटिभ छ र 34वटा जिल्लामा, नेपालमा 34वटा जिल्लामा जनसङ्ख्या नेगेटिभ छ। नेपालमा 34वटा जिल्लामा जनसङ्ख्या नेगेटिभ छ र यो यति नेगेटिभ छ, ख्याल गर्नु। र हिमाली जिल्लामा मुगु जिल्लामा सबैभन्दा बढी, हिमाली जिल्लामा नेगेटिभ छ नि त पपुलेसन, यो मध्ये हिमाली जिल्लामा मुगुमा बढी जनसङ्ख्या वृद्धि दर छ। हिमाली जिल्लाको यो जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको मुगु हो। हिमालीको जिल्लामा मुगुमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर क्वेसन सोध्न सक्छ। यो बेलामा मुगु भनेर हान्ने है। ल ठिक छ, अब यसरी हेर्नु, यो तरिकाले चाहिँ हेर्नु है। अब जनसङ्ख्या वृद्धि दर यति छ। अब यसमा तपाईँलाई यो जनसङ्ख्या वृद्धि दर का कुरा, अब जनसङ्ख्या वृद्धि दर भनेको कति जिल्लामा नेगेटिभ छ, हिमालको कति, पहाडको कति, 0.05, 0.30 होइन, 1.54 भन्ने कुरा तपाईँ जानिहाल्नुहुन्छ। र अब यो ऋणात्मक भएका पाँचवटा जिल्ला के हो त? ऋणात्मक भएका 5 जिल्ला भनेको जनसङ्ख्या सबैभन्दा बढी ऋणात्मक भएका पाँचवटा जिल्ला है। जनसङ्ख्या कम भएका पाँचवटा जिल्ला भनेको चाहिँ के हो त भन्दा राखोम भोते भन्ने फर्मुला छ है। राखम भोते भनेको यी पाँचवटा जिल्ला भनेको रा भनेको रामेछाप, छाप, खो भनेको खोटाङ, खोटाङ है, रा भनेको रामेछाप, खो भनेको खोटाङ, म भनेको मनाङ, मनाङ, भो भनेको भोजपुर, भोजपुर, ते भनेको तेह्रथुम, तेह्रथुम भनेको चाहिँ यी पाँचवटा जिल्ला भनेको चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर अथवा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर नेगेटिभमा भएका पाँचवटा जिल्ला हुन्। यो यसमा क्वेसन आउन सक्छ। र सबैभन्दा बढी भनेको 167% भनेको 1.6, यो 1.67% भनेको रामेछापको जनसङ्ख्या वृद्धि दर नेगेटिभमा छ। र नेपालमा रहेका 34वटा जिल्लामध्ये सबैभन्दा बढी जनसङ्ख्या ऋणात्मक भएका जिल्ला राखुम भोते हो, रामेछाप है। अर्को भनेको चाहिँ यो खोटाङ, अर्को मनाङ, अर्को भोजपुर, अर्को तेह्रथुम गरेर सबैभन्दा कम जनसङ्ख्या, बढी जनसङ्ख्या वृद्धि दर भएका यसरी चाहिँ ख्याल गर्नुहोला है। अब सबैभन्दा बढी यो जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ अब यसरी हेर्नुहोला, जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला, फेरि जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला, यो अघि जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका, ऋणात्मकमा बढी भएका, अब यो जनसङ्ख्या वृद्धि दर बढी भएका है, जनसङ्ख्या वृद्धि दर बढी भएका पाँचवटा जिल्ला भनेको के हो त भन्दा यो भरुची बाझा भनेको चाहिँ के हो त भन्दा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका जिल्ला हुन्। भ भनेको भक्तपुर है, भक्तपुर सबै लेखिनँ मैले, भ भनेको भक्तपुर, रूपन्देही, चितवन है, बाँके, झापा, यी भनेको भरुची बाझा भनेको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको हो। र यो भक्तपुरमा 3.35 भनेको थियो, अघिको 167 थियो, यो 335 थियो है। यसरी 1.67, 3.35 भनेको यो नेगेटिभमा थियो। यो एउटा मात्रै ख्याल गर्नु सक्नुहुन्छ भने पाँचवटै पढ्नु है, नत्र भने यति जानेपछि पुग्छ। यो तरिकाले ख्याल गर्ने।
जिल्लालाई ख्याल गर्ने है। यो भरुची बाजा भनेको जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला। ल यसरी हेर्नु। अनि अब अर्को नम्बरमा जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला भनेको यो है। अनि जनसङ्ख्या वृद्धि दरको प्रदेश, मधेस प्रदेशको त्यो जनसङ्ख्या वृद्धि दरमा मैले तपाईँलाई अहिले पछि यहाँ समय भयो भने भनौँला, नत्र जनसङ्ख्या वृद्धि दरको यो उसमा यसरी छ है। यो तरिकाले चाहिँ ख्याल गर्नु है, यसरी चाहिँ हेर्नु। ल अब यो अर्को नम्बरमा एकदम ध्यान लाएर हेर्नु यहाँ अहिले, किनभने यो एकदम यहाँ ध्यान लाएर हेर्नु। अब अर्को भनेको के छ त भन्दाखेरि जनसङ्ख्या वृद्धि दरको यो जनसङ्ख्या वृद्धि दर भएका बढी भएका, अब प्रदेश अनुसार जनसङ्ख्या वृद्धि भनेको चाहिँ कुन, अनि त्यहाँबाट नगरपालिका अनुसार जनसङ्ख्या वृद्धि भएको कुन, गाउँपालिका अनुसार जनसङ्ख्या वृद्धि भएको कुन, होइन। अनि अर्को जनसङ्ख्या वृद्धिमा पनि प्रदेश अनुसारको क्रम के हो भन्ने कुरा अघि मैले भने नि, यो पेजमा राखिदिन्छु आज, यसलाई चाहिँ हेर्नु होला खोजेर है, यो चाहिँ हेर्नु होला हो है, यो तरिकाले हेर्नु होला। ल अब यसरी चाहिँ ख्याल गर्ने। अब जनसङ्ख्या र जनघनत्वका कुरा गर्छु फेरि। अघि लैङ्गिक अनुपात भयो, अनि जनसङ्ख्या वृद्धि भयो, अब जनघनत्व, अब जनघनत्वका कुरा है। जनघनत्वका कुरा के छ त भन्दाखेरि नेपालको जनघनत्व अहिले नेपालको जनघनत्व 198 पुगेको छ। नेपालको जनघनत्व 198 पुगेको छ। हिमालको कति, पहाडको कति, तराईको कति, यो क्रम मिलाउन सोध्न सक्ला है, यो क्रम मिलाउन सोध्न सक्छ। अघिको लैङ्गिक अनुपात जस्तो लेस देन ग्रेटर देनमा कम्पेयर गर भनेर क्वेसन आउन सक्छ। नेपालको 198 जनघनत्व थियो भने यो हिमालको 34 छ है, हिमालको 34 छ, पहाडको 192 छ र तराईको 460 छ। तराईको 460 यो भनेको जनघनत्व हो। हिमालको 34, पहाडको 192 र तराईको 460 भनेको। अब हेर्नु, अब यति भइसकेपछि यसमा यो जनघनत्वका कुरा, हिमाल पहाड तराईका कुरा चाहिँ यति गरेँ है, हिमाल पहाड तराईका कुरा चाहिँ यति गरेँ। अब हेर्नु ल, यो मधेस प्रदेशमा सबैभन्दा बढी, मधेस प्रदेशमा सबैभन्दा बढी यो जनघनत्व छ। मधेस प्रदेशमा सबैभन्दा जनघनत्व छ बढी, 633 जनघनत्व छ मधेसमा, 633 जनघनत्व छ। र यो सुदूरपश्चिममा है, यो सुदूरपश्चिममा को हो यो बदमास यस्तो, यो नकेर्नु न, कस्तो रहेछ तपाईँहरू, के अनुशासन हो यो? ल अब यसमा मधेसको यति। अनि अर्को भनेको के छ त भन्दाखेरि यो सबैभन्दा कम भनेको सुदूरपश्चिमको, अघिकै सुदूरपश्चिमकै हो, 27 नै हो। सुदूरपश्चिमको कति छ भन्दाखेरि 60 छ है, सुदूरपश्चिमको 60 छ। यो कुरालाई चाहिँ ख्याल गर्नु होला है, यसरी हेर्नु। ल यो सबैभन्दा कम। र अब बढी भएका चाहिँ यो जनघनत्व बढी भएका पाँचवटा जिल्ला है, जनघनत्व बढी भएका पाँचवटा जिल्ला, जनघनत्व बढी भएका पाँचवटा जिल्ला, ठुला जिल्ला अथवा धेरै जिल्ला भनेको चाहिँ यो जनघनत्व बढी भएका पाँच बढी भएका जिल्ला है, जनघनत्व बढी भएका जिल्ला भनेको के हो त भन्दाखेरि काभलरुसु भनेको काभलरुसु है, जनघनत्व बढी भएका भनेको काभलरुसु। का भनेको काठमाडौँ, भ भनेको भक्तपुर, ल भनेको ललितपुर, रु भनेको रूपन्देही, सु भनेको सुनसरी है। र काठमाडौँको 51 69 है, 51 69 भनेको 51 69 भनेको काठमाडौँको छ, 51 69 भनेको काठमाडौँमा छ है। यो तरिकाले बढी भएका काभलरुसु हुन् है। कम भएका भनेको कम भएका ममुडो हुमु, ममुडो हुमु भन्ने चाहिँ के हो त भन्दाखेरि कम भएका, कम जनघनत्व भएका जिल्ला भनेको ममुडो हुमु हो। बढी भएका काभलरुसु हो, कम भएका ममुडो हुमु हो है। ममुडो हुमु, म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, हु भनेको हुम्ला, मु भनेको ममुडो हुमु, मु भनेको मुगु। मनाङमा 3 छ, मुगुमा 4 छ, डोल्पामा 5 छ, 3 4 5, हुम्लामा 10 छ है, मुगुमा चाहिँ कति छ भन्दा 10 र 8 18 छ। ल यसरी है यो तरिकाले ख्याल गर्ने। मनाङमा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु गरेर कम जनसङ्ख्या जनघनत्व भएका चाहिँ ममुडो, हुमु, यो तरिकाले एक नम्बरमा यो मनाङ र यो तरिकाले हेर्नु। यसमा पनि तपाईँले तराईको कति, पहाडको कति है, हिमालको बढी भएको कुन हो, यसरी क्वेसन सोध्न सक्छ। तराईको कम भएको उदयपुर हो, पहाडको कम भएको रुकुम पूर्वी हो, अनि तराईको कम भएको फेरि यो हिमालको तराईको उदयपुर, पहाडको भनेको रुकुम पूर्वी हो, हिमालको भनेको चाहिँ मनाङ, सबैभन्दा कम जनघनत्व भएका जिल्ला भनेको। यसरी कहिलेकाहीँ सेक्टर वाइज पनि तपाईँलाई क्वेसन सोध्न सक्छ। यी तरिकाले सरसर्ती हेरेर जानु होला है। अब अर्को इम्पोर्टेन्ट के छ भने उमेर संरचना, उमेर संरचना अनुसारको पपुलेसन है। एकदम यहाँ राम्रोसँग ध्यान लाउनु। उमेर संरचना अनुसारको पपुलेसन भनेको सबैभन्दा बढी पपुलेसन 15 देखि 19 वर्ष समूहको छ। उमेर संरचनामा सबैभन्दा बढी है, उमेर संरचनामा सबैभन्दा पपुलेसन बढी भनेको 15 देखि 19 वर्षसम्मको छ। यसमा 10.2% के गर्छन् त भन्दा मान्छेहरू यसमा छन्। टोटल 100% को 10.2% भनेको 15 देखि 19 वर्षसम्मका छन्। बढी जनसङ्ख्या भनेको यो वर्षमा यो उमेर समूहमा हो, नम्बर 1। नम्बर 2 है, र 10 देखि 14 वर्षसम्ममा फेरि 10 देखि 14 वर्षसम्म र अर्को 20 देखि 24 वर्षसम्म, यहाँ ख्याल गर्नु है। 10 देखि 14 वर्ष, 20 देखि 24 वर्ष, ठ्याक्क दुई दुई जोड्ने हो, अरू केही गाह्रो छैन। 10 14 20 24, 1 को 2 1 को 2। यो 10 देखि 14 वर्षसम्मका पुरुष बढी छन् है, 20 देखि 24 वर्षमा महिला बढी छन्। क्वेसन सोध्न सक्छ, महिलाको उमेर संरचना अनुसार महिलाको पपुलेसन बढी भएको उमेर समूह कुन हो भनेर क्वेसन सोध्न सक्छ। 20 देखि 24 सम्म महिला बढी छन्, 10 देखि 14 सम्मको उमेरमा पुरुष बढी छन्। यो तरिकाले चाहिँ सबैभन्दा ख्याल गर्नु है, यो तरिकाले चाहिँ ख्याल गर्नु। यो 10 देखि 14 सम्म पुरुष यसमा बढी, पुरुष बढी है, यो बढी, यो 20 देखिसम्म महिला कम हो साँच्ची यहाँ। यो त्यही भएर प्रजनन क्षमता अहिले प्रजनन दर घटेको, यो मेन एकदम अप्टिमम लेभलमा प्रजनन दर उच्च भएको उसकै पपुलेसन कम छ, त्यही भएर चाहिँ अहिले प्रजनन दर 1.9 मा पुग्थ्यो, त्यही भएर यो बढी होइन है कम, यहाँ अहिले बढी भनेको छु मैले। महिलाको पपुलेसन कम भनेको यसमा छ, पुरुषको त्यो छ। यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो है, यसरी हेर्ने। अब यति भइसकेपछि अर्को कुरा के छ भन्दाखेरि उमेर संरचना अनुसार 0 देखि 15 वर्षसम्मको है, 0 देखि 15 सम्मको कति छ भन्दा 27.8% पपुलेसन छ। 0 देखि 15 वर्षसम्मको 27.8% छ। र 15 देखि 59 वर्षसम्मको यो पपुलेसन डिभिडेन्स भनेर भन्छ, जनसाङ्ख्यिकीय लाभ भन्छ। जनसाङ्ख्यिकीय लाभ भनेको 61.96% छ। 61.96% भनेको चाहिँ यो भनेको 15 देखि 59 वर्षसम्मको पपुलेसन छ। र 60 प्लसको पपुलेसन भनेको 60% पपुलेसन भनेको 10.21% छ। 60% भयो, 60 प्लस भन्दा माथिको 10.21% छ। र अघि 15 देखि 19 सम्मको चाहिँ 10.21, यसको पनि त्यही नै थियो है। यो कुरा ख्याल गर्नु पर्यो है, यसरी हेर्ने। र अर्को क्वेसन तपाईँलाई यहाँबाट नि के सोध्न सक्छ भने जस्तै 16 वर्षमा नागरिकता प्राप्त गर्छन्, 16 प्लस भनेको नागरिकता प्राप्त गरेको जनसङ्ख्या अथवा 16 वर्षभन्दा बढीको जनसङ्ख्या कति छ भन्दाखेरि 70.09% भनेको 16 वर्ष पुरा गरेको मान्छे छ। नागरिकता प्राप्त गर्न योग्य मान्छे अहिले कति प्रतिशत छ भनेर क्वेसन सोध्न सक्छ एउटा। अनि अर्को भनेको अहिले 68 वर्षमा सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ, त्यही भएर 68 प्लस पपुलेसन कति छ भनेर क्वेसन सोध्न सक्छ। 68 वर्ष प्लस पपुलेसन भनेको 5.23%। तपाईँलाई रिटर्नमा लेख्न पनि काम लाग्छ है। अहिले सामाजिक सुरक्षाका लागि पपुलेसन कति छ भन्दा 5.23% सामाजिक सुरक्षामा आबद्ध पपुलेसन छ। 70.9% भनेको नागरिकता प्राप्त गर्न सक्ने यो उमेर समूहका 70.09% छ। र प्रजनन योग्य महिला है, प्रजनन योग्य महिला भनेको 15 देखि 59 वर्षसम्मको, 15 देखि 59 होइन 49, 15देखि 49 सम्मको महिला भनेको कति छ भन्दाखेरि 55 पोइन्ट समथिङ, 55.12 हो कि 21, यहाँ कन्फ्युज भयो मलाई, यसलाई हेर्नु होला। 55 पोइन्ट समथिङ पपुलेसन भनेको 15देखि 59 वर्षको उमेर, 49 वर्षको उमेर छ। यो प्रजनन योग्य उमेर कति छ, भत्ता पाउने उमेर कति छ, नागरिकता पाउने उमेर कति छ, यो बुढ्यौली जनसङ्ख्या 60 प्लसको कति छ, 15देखि 59को जनसङ्ख्या, यो जनसाङ्ख्यिकी लाभ कति छ, अनि त्यहाँबाट यो भनेको 0देखि 15 वर्षसम्मको बाल्य अवस्था भनेको कति छ, यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो है। यसरी चाहिँ ख्याल गर्नु पर्यो। ल, यसरी चाहिँ ख्याल गर्नु है, यो तरिकाले चाहिँ हेर्नु पर्यो। उमेर संरचना भनेको चाहिँ यसरी हेर्नु। ल, यसरी हेर्नु पर्यो है, यो तरिकाले ख्याल गर्नु। अनि अर्को नम्बरमा के छ भने है, अर्को नम्बरमा हेर्नु। अब एउटा यो उमेर संरचना पनि भ्याइयो। अब अर्को भनेको यो विवाहको अवस्था कस्तो छ त? विवाहको अवस्था अथवा वैवाहिक अवस्था कस्तो छ है, वैवाहिक अवस्था कस्तो छ भनेर क्वेसन आउन सक्छ कहिलेकाहीँ है। विवाहित भनेको अहिले हाम्रो यो पपुलेसन अनुसार विवाहित भनेको टोटल विवाहित पपुलेसन भनेको 61.8% विवाहित पपुलेसन छ। 61.8% हाम्रो विवाहित पपुलेसन छ है। र अविवाहित पपुलेसन भनेको यसैबाट घटाइदिनु, यो भनेको कति आउँछ भन्दा 33 है। यो 61, अनि त्यहाँबाट यो 4, यो भनेको 4 भयो, 9, 94% भयो। यो 61% विवाहित, अविवाहित भनेको यति। यसलाई एकचोटि विवाहित यो अविवाहित हेर्नु ल, यहाँ मलाई कन्फ्युज भयो अहिले, पछि यो डाटा उल्टो भयो भने फेरि झ्याउ हुन्छ। विवाहित त यो कन्फर्म हो, अविवाहित भनेको चाहिँ हेर्नु भयो यहाँ अहिले, यहाँ मलाई आएन अहिले। 2 नम्बरमा विवाहित भनेको 61.8 हो, यसलाई ख्याल गर्नु। अनि यो विधुर जनसङ्ख्या भनेको त्यो श्रीमती मरेका है, विधुर जनसङ्ख्या भनेको यो श्रीमती मरेका, यो भनेको कस्तो छ भन्दाखेरि कति, यसमा कति छ भन्दा 4.5% विधुर जनसङ्ख्या छ। र अर्को विधवा जनसङ्ख्या भनेको चाहिँ है, विधुर विधवा भनेको चाहिँ टोटल विधुर विधवा दुइटै एकै ठाउँमा राखेको, विधुर विधवा भनेको चाहिँ विधुर र विधवा पपुलेसन भनेको अहिलेको 4.5% छ। यो चाहिँ ख्याल गर्नु होला है, यसलाई चाहिँ ख्याल गर्नु। र अर्को भनेको यसमा अर्को के छ त भन्दाखेरि पारपाचुके भनेको चाहिँ यो है, पारपाचुके भनेको सम्बन्ध विच्छेद क्या, पारपाचुके भनेको यो भनेको छुट्टै बसेको है, छुट्टी पारपाचुके भनेको 0.2% छ। अनि छुट्टिएको पपुलेसन भनेको अहिले 0.4% छ। फेरि यो कुरा ख्याल गर्नु, विधुर विधवा यति छ, यो पारपाचुके 0.2 छ, छुट्टिएको 0.4 छ है। पहिलो विवाह गर्दाको औसत उमेर भनेको, 19 वर्ष रहेको छ है। अहिले विवाहको उमेर भनेको 19 वर्ष रहेको छ। पुरुषको यसमा 21, पुरुषको 21 र महिलाको 18 वर्ष रहेको छ। पहिलो विवाह गर्दाको उमेर एभरेजमा निकालेको हो, एभरेजमा निकाल्दा टोटलमा 19, यो भनेको 19 वर्ष छ। पुरुषको उमेर 21 वर्ष छ, महिलाको उमेर 18 वर्ष छ। यसरी यो कुरालाई पनि तपाईँले ख्याल गर्नु पर्यो। वैवाहिक स्थितिमा यसरी चाहिँ हेर्नु पर्यो है, वैवाहिक स्थिति यसरी हेर्नु पर्यो। ल, अब अर्को नम्बरमा जनगणनासँग रिलेटेड कुराहरू, वैवाहिक स्थिति भइसकेपछि यो जनघनत्व, जनसङ्ख्या वृद्धि, लैङ्गिक अनुपात, अब साक्षरतातिर जाउँ अलिकति। साक्षरता पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। र साक्षरतामा है, साक्षरता, अर्को साक्षरता भनेको के छ भन्दाखेरि हेर्नु ल, साक्षरता भनेको यो अहिले साक्षरता नेपालको 76.2% रहेको छ। जनगणनाले साक्षरता भनेको 76.2% भनेको छ। र पुरुषको साक्षरता र महिलाको साक्षरता भनेर आउन सक्छ। पुरुषको साक्षरता भनेको तपाईँको 83.6% पुरुषको साक्षरता छ भने महिलाको साक्षरता भनेको 69.4% रहेको छ। महिलाको साक्षरता भनेको 69.4% रहेको छ। र 55% है, 55% भन्दा भन्दा के छ भन्दाखेरि धेरै 55% भन्दा धेरै साक्षरता यो सबै जिल्लामा पुगेको छ। सबै जिल्लामा है, सबै जिल्लामा 55% भन्दा कम साक्षरता छैन। यो क्वेसन पनि सोध्न सक्छ। प्रत्येक 77वटै जिल्लामा को साक्षरता 55% भन्दा माथि छ है, यो कुरा ख्याल गर्नु। टोटल साक्षरता भनेको 76.2, पुरुष साक्षरता भनेको 83, महिला साक्षरता भनेको 69 है, महिला साक्षरता भनेको 69। ल, सबैभन्दा कम साक्षरता भनेको मधेस प्रदेशमा छ। सबैभन्दा कम साक्षरता भनेको मधेस प्रदेशमा छ भने सबैभन्दा बढी साक्षरता भनेको बागमती प्रदेशमा हो। सबैभन्दा बढी साक्षरता बागमती प्रदेश हो, सबैभन्दा कम साक्षरता मधेस प्रदेश हो है। यो तरिकाले ख्याल गर्नु। र अब यसरी ख्याल गरिसकेपछि बढी साक्षरता भएका जिल्ला, बढी साक्षरता भएका जिल्ला भनेको है, बढी साक्षरता भएका 5वटा जिल्ला तपाईँलाई क्वेसन सोध्न सक्छ। बढी साक्षरता भनेको काभल काँची भनेको, काभल काँची भनेको चाहिँ बढी साक्षरता भएका जिल्ला हुन् है। बढी साक्षरता भएका जिल्ला काभल काँची, का भनेको काठमाडौँ, काठमाडौँ है, भ भनेको भक्तपुर, ल भनेको ललितपुर, पुर, का भनेको कास्की, ची भनेको चितवन, चितवन है। यसरी के छ त भन्दा कावल काँची भनेको बढी साक्षरता भएका जिल्ला, बढी साक्षरता भएका जिल्ला भनेको कहाँ जानुभयो तपाईँहरू त बोल्दै बोल्नुभयो नि त, अहिले त सुनिराख्नु भएको छ कि के छ? ल, भाइरसहरू आयो भने लखटिहाल्नु, ल भाइरस आयो भने भगाइहाल्नु, भाइरसलाई यहाँ आउनै दिनुहुन्न। अब काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की र चितवन है। यसरी यो तरिकाले चाहिँ के गर्ने त भन्दाखेरि यो तरिकाले हो, तपाईँले ठिक भन्नुभयो हो, यहाँ हो, यहाँ एउटा सही कुरा गर्नुभयो हो। कसले लेख्नुभयो भन्दाखेरि है, यहाँ मेरो बिग्रेछ नि, यहाँ तपाईँले यहाँ सही भन्नुभयो, यहाँ पहिलाकै फर्मुलासँग हो। भक्तपुर थर्ड यो मारेन भन्ने हो, ठिक हो। यहाँ उल्टो भएछ नि त। यो के हो भने साक्षरता, यो त 68 सालको आएछ फर्मुला। यो के हो त भन्दाखेरि कालभ काँची हो, अहिले चेन्ज भएको छ। यो ख्याल गर्नु ल। यो कालभ काँची भनेको 1 नम्बरमा काठमाडौँ हो, 2 नम्बरमा ललितपुर हो, 3 नम्बरमा भक्तपुर हो, 4 नम्बरमा कास्की हो, 5 नम्बरमा चितवन हो। नझुक्किनु ल, यसलाई यहाँ फेरि हेर्नु ल, यो फेरि हेर्नु है, यसलाई चाहिँ यहाँ हेर्नु, यो फेरि हेर्नु, यो काठमाडौँ, दोस्रो नम्बरमा ललितपुर है, दोस्रो नम्बरमा ललितपुर हो। यसरी चाहिँ हेर्नु ल, दोस्रो नम्बरमा ललितपुर हो, तेस्रो नम्बरमा भनेको चाहिँ यो यसरी हेर्नु पर्यो। ल, बढी भएको चाहिँ यो काठमाडौँको साक्षरता भनेको 89.2% छ, 89.90 भन्दा बढी छ त्यो, के अरे 85 भन्दा बढी छ यिनीहरूको सबै पर्सेन्ट, सबै पर्सेन्ट चाहिँदैन। अब चाहियो भने तपाईँहरूलाई चाहिँ त्यो चाहिँदैन यो। अब को हो यो फेरि I2 भन्ने चाहिँ यो ललितपुरको कसले भनौँ 99 भनेर, काठमाडौँकै छ उहाँ, के अरे उसमा 89, अब ललितपुरको 99 कसरी हुन्छ? कमन सेन्स पऱ्यो गर्नु है। आई भनेर आउनुभयो, नाममा आउनुहुन्न। अब भोलिबाट म त्यहाँ सागरलाई भनेर तपाईँहरूको यो नामबाट नआउनुलाई नि पुरै यहाँ रिमुभ गर्न लाउँछु। अब यस्तो छ। अब यति भइसकेपछि अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नु है, यसरी अब कम भएको, कम साक्षरता भएका जिल्ला भनेको कम बढी भएको कालभ काँची हो, कम भनेको रौसम, रौसम हुबा, रौसम हुबा, रौसम हुबा, र भनेको रौतहट, र भनेको रौतहट, रौ यो भनेको चाहिँ रौसम होइन रौमस हो, रौमस, रौमस हो। दोस्रो नम्बर महोत्तरी, महोत्तरी हो। तेस्रो नम्बरमा चाहिँ सर्लाही हो, सर्लाही हो। रौसम होइन रौमस है, उल्टो हुन्छ, चेन्ज हुन्छ। यो कावाला दुईटा चेन्ज छन्। हु भनेको चाहिँ यो हुम्ला हो, हुम्ला हो, हुम्ला हो, बारा हो है, हुम्ला हो, बारा हो।
सबैभन्दा कम भनेको चाहिँ 57वटा जिल्ला छ। हो, 57% भनेको जिल्ला भनेछु, 57% भनेको रौतहटको सबैभन्दा कम साक्षरता भनेको 57 पोइन्ट समथिङ छ। यो तरिकाले तपाईँले हेर्नुहोला है, यो तरिकाले जाने। ल यसरी जाने, यहाँसम्म कसैलाई कन्फ्युज छ भने लेख्नु त्यहाँ है, यसरी जाने। ल अब यसरी हेर्ने हो, ठिक लेख्नुभयो तपाईँ विनोद चौलागाई, तपाईँले ठिक लेख्नुभयो। 57.7मा ठ्याक्क उल्टो छ हो, यो यस्तै हो, यही तरिकाले सम्झिने। अब यति भइसकेपछि अब अर्को नम्बरमा के छ त भन्दाखेरि यो अब के छुट्यो त? अर्को यो अपाङ्गता पनि इम्पोर्टेन्ट छ। अपाङ्गता पपुलेसन पनि अलि बढी इम्पोर्टेन्ट छ, यसबाट पनि क्वेसन आउन सक्छ है। अपाङ्गता भनेको इम्पोर्टेन्ट छ। यसमा 12 प्रकारका अपाङ्गता सहितको प्रश्नावली सोधिएको थियो यस वर्ष जनगणनामा। 12 प्रकारका चाहिँ के गरिएको थियो भन्दाखेरि यो अपाङ्ग सम्बन्धी प्रश्न सोधिएको थियो है। अब यसमा चाहिँ कति छ भन्दा 2.2% कुनै न कुनै अपाङ्ग थिए, कुनै न कुनै अपाङ्ग थिए। 2.2% कुनै न कुनै अपाङ्ग थिए है। यसरी हेर्नु, पुरुषको जनसङ्ख्यामा 2.5% अपाङ्ग छन्। यदि पुरुष 100 जना छन् भने 2.5 जना भनेको पुरुष अपाङ्ग छन्। महिलाको जनसङ्ख्यामा अपाङ्ग भनेको 2% महिला अपाङ्ग छन्। टोटल अघि मैले भनेको थिएँ नि त्यो टोटल पपुलेसनमा क्या है, 1 करोड 42 लाख, 1 करोड 56 लाख भनेको थिएँ नि, हो त्यहाँ भनेको। ल यो यति छ। र टोटल पर्सेन्ट 100% मानियो भने 100% अपाङ्ग भनेको यो प्रतिशतलाई 100 मानियो भने 2.2लाई 100 मानियो भने पुरुषको पपुलेसन र महिलाको पपुलेसन भनेको पुरुषको पपुलेसन भनेको 54.2% अपाङ्ग छ, महिलाको भनेको चाहिँ 45.8% अपाङ्ग छ। यो महिला हो, यो पुरुष हो। ल पुरुषको पपुलेसन कति अपाङ्ग छ, महिलाको प्रतिशत कति अपाङ्ग छ भनेर चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो है। यो तरिकाले ख्याल गर्नु पर्यो। र सबैभन्दा बढी अपाङ्ग भनेका यी 100%मा सबैभन्दा बढी अपाङ्ग भनेको शारीरिक अपाङ्ग बढी छन्। शारीरिक अपाङ्ग भनेको चाहिँ 37% छन्, 37.1% शारीरिक अपाङ्ग छन् है। यो कुरा ख्याल गर्नु होला। र अटिजम भएको यो क्वेसन आउन सक्छ। यो अटिजम भएको चाहिँ के हो त भन्दा 0.8% अटिजम छ है। शारीरिक अपाङ्गता 37.1 छ, अटिजम भनेको 0.8 छ, अनि बहु अपाङ्गता भनेको 8 पोइन्ट समथिङ प्रतिशत छ। बहु अपाङ्ग भनेको 8 पोइन्ट समथिङ कति हो ठ्याक्कै यार मैले बिर्सेँ। बहु अपाङ्ग भनेको एकभन्दा धेरै अपाङ्ग भएको 8.9 हो कि जस्तो लागेको छ, 8.9 जस्तो लागेको छ, त्यसलाई हेर्नु। र 8 भन्दा 8 पोइन्ट समथिङ भनेपछि हुन्छ। बहु अपाङ्ग भनेको 8.73, सबैभन्दा कम भनेको अटिजम छ है। यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो। ल यसरी चाहिँ हेर्ने। यहाँसम्म कसैलाई कन्फ्युज छ भने भन्नु। अब यो त पढ्ने नै हो हेर्नु है। यो अब सरोज खत्री, अब यो या पढ्ने मेसै लाएर पढ्ने हो। यो तपाईँलाई रिटर्नमा थर्ड पेपरमा लेख्न पनि आउँछ। अनि यो जिकेमा पनि एक दुईटा क्वेसन जनगणनाबाट सोध्छ। तपाईँको जनगणना, तपाईँ जिके पढ्न हो क्या, जनगणना, संविधान, योजना, बजेट, आर्थिक सर्वेक्षण, यी पाँचवटा कुरा पढेर सरसर्ती चाहिँ तपाईँले चाहिँ त्यो टाउको टाउको पढ्नुभयो भने पनि जिकेमा 20वटा क्वेसन मिलिहाल्छ